र चर्चलाई दिएको टार्न नसकिने आदेश परमेश्वरले दिएको कुरा चाहिँ यो चाहिँ टार्न नसकिने के हो भन्दा बप्तिस्मा। बप्तिस्मा टार्न सकिँदैन, के के भनेर यो हुनैपर्छ। अनि प्रभुभोज यो टार्नै सकिँदैन, यो प्रभुभोज हुनैपर्छ। र स्तुति प्रशंसा र आराधना चाहिँ हुनैपर्ने, यसलाई चाहिँ कहीँ घटाउन बढाउन मिल्दैन। चर्चमा हामी आउनेहरूले जान्ने कुरा चाहिँ यो हो। त्यस कारणले गर्दा चर्च साधारण धार्मिक विधिहरू चर्चभित्र हुन्छन्, जस्तो बाल बालिकाहरूको नामाकरण हुन्छ चर्चमा, मृत्यु संस्कार हुन्छ, विवाहमा मगनी, शोधनी अनि विवाहको कार्यक्रम आदि चाहिँ चर्चभित्रका विधि विधानहरू हुन्। अनि यो कुरा भएर चर्च अगाडि जान्छ। न्यायको लागि बाइबलीय सिद्धान्तहरू हामीले थाहा पाउनुपर्छ अनि केही पापहरूको निर्दिष्ट कारवाहीहरू हुने कुराहरू परमेश्वरको वचनमा उहाँले गर्नुभयो। यदि हामी सचिएनौँ, हामी अनुशासित भएनौँ, हामी नियमित रूपले दशंश दिने व्यक्ति भएनौँ, हामी नियमित रूपले सुसमाचार सुनाउने मानिसहरू भएनौँ, हामी नियमित रूपले परमेश्वरलाई आराधना र प्रार्थना गर्ने मानिसहरू भएनौँ भने चाहिँ यस्ता कुराहरूको लेखा चाहिँ परमेश्वरले राख्नुहुन्छ। तपाईँले संसारमा कति पढ्नुभयो, कति तपाईँले धन कमाउनुभयो, कति तपाईँ गरिब हुनुभयो, तपाईँ कति बलियो हुनुहुन्थ्यो, दुब्लो हुनुहुन्थ्यो, कालो हुनुहुन्थ्यो कि गोरो हुनुहुन्थ्यो भन्ने कुराले तपाईँमा कुनै पनि फरक ल्याउँदैन। तर तपाईँले परमेश्वरलाई कसरी आदर गर्नुहुन्थ्यो भन्ने कुराले परमेश्वरको राज्यमा ठुलो भिन्नता सृजना गर्दछ।